पर्वतमा लप्सी प्रशोधन गर्ने उद्देश्यले निर्माण गरिएको भवन 10 वर्षदेखि अलपत्र परेको छ। लप्सीको परिकार अन्तर्राष्ट्रिय बजारमा पुर्याउने उद्देश्यले तालिम सञ्चालन गर्न निर्माण गरिएको भवन एक दशकदेखि अलपत्र परेको हो। तालिम सञ्चालन र उत्पादन बजारीकरण गर्न निर्माण गरिएको भवन अलपत्र परेपछि उद्योगी पलायन भएका छन्।
कृषि उद्यमशीलता, कृषि उत्पादन, जडीबुटीदेखि लिएर यहाँ विभिन्न पकेट एरिया बनाउन सकिन्छ। यता उत्तरतिर चाहिँ जडीबुटी पकेट, सुन्तला पकेट, लप्सी पकेट, तरकारी पकेट, त्यो पकेट एरिया बनाएर यसलाई चाहिँ हामी वास्तवमा चाहिँ यहाँका युवाहरूलाई यहीँ नै राख्न सक्ने, बनाउने सक्ने सम्भावना छ। तर के छ भने यो राजनीति अलिकति त्यस्तै चाहिँ अस्थिर भएको हुनाले त्यतापट्टि धेरैको ध्यान नगएको स्थिति हो।
गाउँमा चाहिँ उद्यमीहरू पनि नयाँ सिर्जना हुनलाई पनि गाह्रो भएको छ, किनभने तपाईँको सेवा सुविधा तालिमहरू यस्तोको लागि सेवाहरू नभएको हुनाले त्यसको लागि पनि समस्या छ। र त्यो भवन चाहिँ सम्पन्न हुने हो भने त्यहाँ अब एकपटकमा तपाईँको चाहिँ झन्डै 25जना किसानहरू अन्य जिल्लाहरूबाट पनि आएर आवासीय भवन हो, आएर बस्न सक्छन्, त्यसमा तालिमहरू पनि छ। त्यो भयो भने अन्य जिल्लाहरूका किसानहरू आएर हाम्रो यहाँ यस सामुदायिक खाद्य प्रशोधन उद्योगले जुन तालिमहरू दिन्छ प्रशोधन सम्बन्धी, अनि त्यसपछि तपाईँको चाहिँ आएर यो नर्सरी सम्बन्धी, ग्राफ्टिङ सम्बन्धी होइन, सबै हाम्रो त्यहाँ नर्सरी पनि छ।
त्यो भवन भइदिए अब के भनौँ, अब त्यहाँ अब सामानहरू उत्पादन गरेको सामान त्यहाँ लगेर राख भन्ने एउटा स्टोर गराइदिने, जस्तै आलु धेरै भयो भने सरकारले लिइदिने, लौसी उत्पादन भयो भने त्यहाँबाट अन्यत्र लाने एउटा स्टोर बनाउने होइन। त्यो भवन बनाएपछि अब कोही कोही मान्छेहरू के अरे बिचमा बस्न नसकेकाले बास पनि पाउँथे, एउटा भाडामा पनि जान्थ्यो क्या भवन।
सुरुवाती चरणमा उद्यमीहरू तयार भए पनि थप तालिम र उपकरणको अभावमा अहिले उद्योगहरू समेत रुक्न बन्दै गएका छन्। लप्सीबाट अचार, क्यान्डी, जुस, अमिलो तथा बोक्राको पाउडर बनाउन सकिने भए पनि भवन सदुपयोग गर्न ठोस पहल भएको छैन।
हाम्रो प्रदेशमा आयो जुन यसको जिम्मेवारी प्रदेशमा आएपछि र अहिले जुन हाम्रो यो सेवा क्षेत्र चाहिँ पर्यटन थपिएपछि पर्यटकीय क्षेत्रमा चाहिँ पूर्वाधार विकासको नाममा भौतिक पूर्वाधार विकासको लागि चाहिँ पुँजीगत बजेट आउँछ धेरै हैन, त्यो चाहिँ करोडौँको हुन्छ। तर हामी जुन उद्यमीहरूलाई पहिलेबाट हाम्रो जुन लेगेसी हो हैन, हामीले गर्दै आएको काम उद्यमीहरूको जुन उनलाई प्रोत्साहन गर्ने, अनुदान दिने, यस्ता कामको लागि चाहिँ हाम्रो प्रदेश सरकारले चाहिँ एकदम ज्यादै न्यून रकम राख्ने गरेको छ र यो चाहिँ हाम्रो कार्यक्षेत्र अनुसार चाहिँ खास यो राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
2075 सालमा उद्यमीहरूलाई आवश्यक तालिम दिने भनेर भवन निर्माण थालिएको थियो। पर्वतमा वार्षिक 1400 देखि 2000 टनसम्म लप्सी उत्पादन हुने गरेको तथ्याङ्क छ। त्योमध्ये 60 टन मात्रै बजारमा जाने गरेको छ।